दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि नेकपा एमाले र जेनजी बीच निकै ठुलो भीषण युद्ध होला जस्तो देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। जेनजीहरूलाई तथा नाम गाली गर्दै नेकपा एमालेका नेताहरूले विभिन्न कटाक्ष गरेका छन्। यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। बालेन्द्र शाह बालेनलाई थुन्ने निकै ठुलो प्रपञ्च रचिएको छ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। रवि लामिछाने कहिले छोड्दैछन्? देशभर बाढी पहिरोको के छ त अपडेट? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। चुनावको अपडेट के के छ त? यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र सुदन गुरुङ विरुद्ध अर्को पनि जारी। राजद्रोहको कसुरमा अनुसन्धान गर्न माग गर्दै युवराज पौडेल सफलले किन गरे त उजुरी? यसबारे महत्त्वपूर्ण जानकारी छ। सांसद विघटन विरुद्ध काङ्ग्रेस पनि अदालतमा जाँदै नेकपा एमाले पनि किन त? यसबारे पनि महत्त्वपूर्ण खबर छ। गृहमन्त्रीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध झुटो मुद्दा दर्ता गराउन खोज्दैछन् भन्दै नेकपा एमालेका यी नेताको भनाई। सांसद विघटन विरुद्ध काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा। प्रहरीमा बयान दिएर निस्किए महेश बस्नेत के भने त? यसबारे महत्त्वपूर्ण जानकारी। रमेश लेखकलाई पक्राउ, ओलीलाई नजरबन्दमा राख्न माग। केपी शर्मा ओली सहित 5 जना अध्यागमनको कालो सूचीमा, देउबालाई हटाउन 3 नेताको एक ठाउँमा। सूर्य थापाद्वारा मेयर बालेन्द्र शाहको कटाक्ष। संसद पुनर्स्थापनाका लागि अदालत जान्छौँ भन्दै महेश बस्नेतको भनाई। कुलमान जतिको भ्रष्टाचार कोही पनि देखेको छैन, छानबिन गरिनुपर्ने महेश बस्नेतको माग। रवि लामिछानेलाई नक्खु कारागारमा भगाउनेहरूमाथि छानबिन हुनुपर्ने महेश बस्नेतको माग। सुरुमा अख्तियारले नै मन्त्रीहरूलाई जोगायो, अहिले कमजोर बनाएर मुद्दा चलाउने तयारी। कुन कुन मन्त्री हुन् त? यसबारे पनि महत्त्वपूर्ण खबर छ। एमालेका नेता महेश बस्नेतको चुनौती, आफूलाई पक्राउ गरेर देखाउनुहोस्। राजनीतिबाट बिदा लिन शीर्ष नेताहरूलाई नागरिक अगुवाको आग्रह। लिची बगान घुस प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध मुद्दा, भ्रष्टाचार मुद्दा विरुद्ध दर्ता। 78 लाख घुस लिएको आरोपमा ओली सरकारका 2 मन्त्री सहित 7 जना विरुद्ध मुद्दा। यसबारे पनि महत्त्वपूर्ण खबर छ। नेताहरूको सम्पत्ति छानबिन सुरु भएपछि राजेन्द्र लिङ्गदेल भए खुसी। जेनजी आन्दोलनमा शहीद भएका प्रत्येक परिवारका एकलाई रोजगारी दिने चौधरी ग्रुपको घोषणा। 45 अङ्कले घट्यो सेयर बजार, कारोबार रकममा भने वृद्धि। प्रहरीलाई कुटपिट गरेको आरोपमा वडाध्यक्ष परी पक्राउ। कोशी सरकारले बाढी र पहिरो पीडितहरूको घर बनाइदिने। इमेलबाट पत्र पठाउँदै नेकपा एमाले फिर्ता लियो मधेस सरकारलाई दिएको समर्थन। र दर्शक महानुभावहरू, असोज 30 गते दलहरूसँग निर्वाचन आयोगले छलफल गर्ने। नेकपा एमाले सांसद पुनर्स्थापनको पक्षमा काङ्ग्रेससँग सल्लाह गर्दै डिस्कटमा हिंसात्मक गतिविधिबारे छलफल गर्ने बढे। हामी नेपालीले भन्यो तत्काल प्रतिबन्ध लगाउँछौँ। म सांसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा नभएको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। राजसंस्थावादी जेनजीको नाममा विज्ञप्ति, 15 बुँदे माग पूरा नभए अन्तरिम सङ्घर्षमा उत्रिने चेतावनी। महेश बस्नेतको चुनौती, हिम्मत भए केपी बालाई पक्रेर देखाऊ, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिन भन्दै केपी शर्मा ओलीको भनाई। केपी ओलीलाई गिरफ्तार गरियो भने कास्कीले सबैभन्दा ठुलो जुलुस निकाल्ने खगराज अधिकारीको चेतावनी। अग्निप्रसाद सापकोटाले फिर्ता गरे सरकारी गाडी। अन्तरिम सरकारको गति, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले सरकारलाई चुनौती दिँदै हिम्मत भई केपी शर्मा ओलीलाई पक्रेर देखाउन माग गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। आज पत्रकार सम्मेलन गर्दै बस्नेतले केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि वर्तमान सरकारलाई चुनौती नै दिएका छन्। तिम्रो बाउको हिम्मत छ भने केपी शर्मा ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भन्ने शब्द नराम्रो त हो त, बस्नेतले भने। केपी शर्मा ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गैरबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषय पनि बस्नेतले आक्रोश पोखेका।
छन्। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताए। उनले अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको नामै लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गरिनुपर्ने बताएका छन्। अरूलाई यत्तिकै भ्रष्टाचारी भनेर आरोप लगाउन नपाइने उनको भनाइ छ। यसैबीच यसो भन्दै गर्दा आफूहरू दुधले नुहाएको नभएको भन्दै उनले भने, हामी एकदमै ओभानो पनि छैनौँ, हामी दुधले नुहाएको भनेका पनि छैनौँ। यति त भन्न पाइयो नि त, महेश बस्नेतले भ्रष्टाचारी हो भने कारबाही गर, होइन भने भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त भन्दै उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जबसम्म सक्छु तबसम्म नेतृत्व नछाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरेका छन्। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व नछाड्ने सङ्केत गरेका हुन्। पार्टीभित्रै नेतृत्व छाड्न दबाब आइरहेका बेला केपी शर्मा ओलीले भर्चुअल रूपमा जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै तत्काल नेतृत्व नछाड्ने बताएका छन्। त्यति मात्रै होइन, उनले आफूसँग अडान, विचार र दृष्टिकोण राख्ने सामर्थ्य हुँदासम्म पार्टी नेतृत्व नछाड्ने सङ्केत गरेको एक नेताले बताएका छन्। जेनजी विद्रोहका कारण सत्ताच्युत भएपछि ओली अहिले गुड्डुमा डेरा गरी बसिरहेका छन्। पार्टीका गतिविधि पनि गुड्डु स्थित आफ्नै निवासबाट गरिरहेका छन्। ओलीले सचिवालय र केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा मंगलबार गण्डकी प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूलाई भर्चुअल रूपमा सम्बोधन गरेका थिए। उनले प्रदेश सरकारका प्रदेशका इन्चार्ज र जिल्ला अध्यक्षहरूलाई भर्चुअल रूपमा छुट्टा छुट्टै सम्बोधन गरेका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध प्रहरीमा अर्को जाहेरी पनि परेको छ। युवराज पौडेल सफलले बुधबार हुलाकबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पठाएका हुन्। उक्त जाहेरी परिसरमा पुगिसकेको परिसर स्रोतले जानकारी दिएको छ। जाहेरीमा मुलुकी अपराध संहिता 2074 अनुसार राजद्रोह सम्बन्धी कसुर दफा 50(1) सम्बन्धी कसुरमा अनुसन्धानको माग उनले गरेका छन्। यसअघि मंगलबार मात्रै मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासी भ्यूका पूर्व अध्यक्ष समीक बडाल नेतृत्वको समूहले परिसरमा पुगेर जाहेरी दिएको थियो। दुवै जाहेरी अहिलेसम्म दर्ता भएका छैनन्। अनेरासीको टोलीलाई प्रहरीले 24 घण्टाभित्र सरकारी वकिलसँग छलफल गरेर निर्णय दिने बताएको छ। यसैबीच यता युवराज सफल पौडेलले आफूले हुलाकबाट जाहेरी पठाएको बताउँदै भोलिसम्ममा जाहेरी दर्ता हुने विश्वास व्यक्त गरेको बताएका छन्। तर प्रहरीले दुवै जाहेरी जेनजी आन्दोलनका घटनाको छानबिन गर्न भनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई पठाउने तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री विरुद्ध झुटो मुद्दा दर्ता गराउन खोजेको महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका निकै निकट मानिने नेकपा एमालेका नेता महेश बर्तौलाले गृहमन्त्री ओमप्रकाश अर्याल प्रतिशोध, झुट्टा, भरम, असत्य र बेइमानीको एक असली सेवक भएको आरोप लगाएका छन्। गृहमन्त्रीलाई केही मुठीभर बुख्यचाहरूले खडा गरेको उनको भनाइरहेको छ। उनले भनेका छन्, जनादेश र संविधान विपरीत बनेको अहिलेको सरकारको गृहमन्त्री प्रतिशोध, झुट, भरम, असत्य र बेइमानीको एक असली सेवक रहेछन्। यति बेला उनी स्वयंको प्रत्यक्ष संलग्नता र योजनामा नै केही मुठीभर बुक्याचाहरू खडा गरी तिनीहरू मार्फत देशमा शान्ति भङ्ग गराउन अराजक र अनागृत क्रियाकलापहरू गर्न लगाउने, राज्यका विभिन्न अङ्ग पदाधिकारी तथा राष्ट्रसेवकहरूलाई धम्क्याउने, उनीहरूका मनोबल गिर्याउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत जस्ता निष्पक्ष र स्वतन्त्र ढङ्गले काम गर्ने महत्त्वपूर्ण संस्थाका नेतृत्व हटाउन भन्दै अविञ्चित दबाव सिर्जना गर्न उक्स्याउन केन्द्रित भएको आरोप छ। उनले भने, पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूका विरुद्ध झुटो र षड्यन्त्रमूलक कृत्रिम मुद्दा दर्ता गराउने, मिडिया ट्रायल र सोसल मिडियामा प्रायोजित र भ्रामक सामग्रीहरू सहित क्याप्सन सञ्चालन गर्न लगाउने जस्ता अति घृणित धन्दा मिसन बनाएरै निर्वस्त्र ढङ्गले चलिरहेको उनले आरोप लगाएका छन्। उनले थपेका छन्, देश र जनताको जीवधनको सुरक्षाको जिम्मेवारी समेत लिएर बसेको गृहमन्त्री आफै मुलुकमा सबै क्षेत्रमा भय, त्रास, प्रतिशोध र आतङ्कको साम्राज्य खडा गरी त्यसैको बलबाट मात्रै शासनमा रहिरहन सकिन्छ भन्ने खराब चिन्तनबाट उद्धृत रहेको प्रश्न देखिन्छ, जुन उनी स्वयंका लागि समेत असाध्यै भारी पर्ने निश्चितै रहेको छ भन्दै उनले धम्की दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता सूर्यबहादुर थापा छेत्रीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि कडा टिप्पणी गरेका छन्। बालेनलाई अपराधी र हत्याराको संज्ञा दिँदै राजधानीमा भएको आगजनी मानवीय क्षतिका लागि नैतिक र राजनैतिक जिम्मेवारी उनैले लिनुपर्ने बताएका छन्। उनका अनुसार बालेनकै कारण हालैको आन्दोलनका क्रममा 54 जनाले ज्यान गुमाएका र सरकारी संरचनामा ठूलो क्षति पुगेको थापाको भनाइरहेको छ। सोही सन्दर्भमा उनले बालेनलाई अपराधी र हत्याराको संज्ञा दिएका हुन्। थापाले बालेनको दोहोरो चरित्रका कारण उनी अब मेयरको पदमा रहन नै अयोग्य भइसकेको टिप्पणी गरे। उनका शब्द आफै प्रदर्शनकारीलाई मिनरल वाटर बाँड्दै आगो लगाउन उस्काउने अनि आफै दमकल रोक्न लगाउने यो दोहोरो चरित्र हो, थापाले भनेका छन्। आरोप लगाउँदै भने दमकल नपठाउने अपराधी उही थियो र दमकल रोक्न भिड पनि उसैको थियो। सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र सांसद भवन उसैकै भिजिलान्तेहरूले जलाएका थिए भन्ने तथ्य छर्लङ्ग भइसकेको बताएका छन्। पूर्व प्रतिनिधि सभा सदस्य समेत रहेका छेत्रीले भदौ 24 गतेको घटनामा 54 जनाको मृत्यु लुसिफर डार्कम्यान नामक रहस्यमय व्यक्तिको उक्साहट र बालेन्द्र शाहको भूमिकासँग जोडिएको दावी पनि गरेका छन्। उनले भने ऊ विदेशीको शिखण्डी हो, अपराधी हत्यारा हो र राजधानीको मेयरको कुर्सीमा एक मिनेट पनि बस्न लायक नरहेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक अगुवाहरूले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आराम गर्न आग्रह गरेका छन्। नागरिक अगुवाले प्रमुख राजनीतिक दलका नेतृत्वहरूले अवकाश लिएर राजनीतिबाट बिदा लिन सुझाव दिएका छन्। 30 जना नागरिक अगुवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेका हुन्। यसैबीच नागरिक अगुवाहरूले निर्धारित मितिमै चुनाव सुनिश्चित गर्न पनि माग गरेका छन्। यो केवल कुनै दल विशेषको औचित्य र भविष्यका लागि मात्रै होइन, लोकतन्त्र र दलीय प्रणालीको भविष्य तथा दल र दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वेच्छा अवकाश अपरिहार्य भएको वास्तविकता पनि स्पष्ट पार्न चाहन्छौँ, अपिलमा भनिएको छ। जेनजीको विद्रोह सफल भई बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा गरेको भन्दै उनीहरूले ऐतिहासिक जनआन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान मार्फत बनेको संविधानको रक्षाका लागि निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएकोले बताएका छन्। दर्शक महानुभावहरू, तर यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भने निर्वाचनमा नगएर फेरि संसद विघटन विरुद्ध काङ्ग्रेस र नेकपा एमाले अदालतमा जाने बताइसकेका छन्। दर्शक महानुभावहरू, यता भने महेश बस्नेतले चुनौती दिँदै मलाई पक्राउ गरेर देखाऊ भनेका छन्। नेकपा एमालेका नेता तथा पोलिट ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेतले आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। एक महिलाले दिएको उजुरीको आधारमा प्रहरीको साइबर ब्युरोमा बयान दिए लगत्तै बुधबार उनले पत्रकार सम्मेलन गरी आफूलाई समातेर देखाउन सरकारलाई चुनौती दिएका छन्। नेता बस्नेतले आफूले अब डिजिटल फोर्स गठन गरेर जेनजी आन्दोलनको नाममा भएका आगजनी, लुटपाट र हत्याको खोजीका लागि सरकारसँग प्रहरीमा जारी दिने बताएका छन्। उनले भने मलाई समातेर देखाउनुहोस्, विधिको पक्षमा, लोकतन्त्रको पक्षमा लड्नेहरू देश र जनताको पक्षमा जेल जान आफू तयार भए पनि कसैले लगाएको आरोप सही हुँदैन। जेनजी सरकारले आगजनी, लुटपाट र हत्या संलग्नलाई कारबाहीको दायरामा ल्याओस्। नेता बस्नेतले सरकारले आगामी फागुन 21 गते घोषणा गरेको निर्वाचनमाथि पनि आशंका उत्पन्न गरेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लिची बगान घुस प्रकरणमा पूर्व मन्त्री सहित दर्शक महानुभावहरू पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पोखराको लिची बगान जग्गा घोटाला प्रकरणमा 2 जना पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख अधिकृत रामचन्द्र अधिकारी विरुद्ध आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 78 लाख रुपियाँ बिगो र सजायको माग समेत गरिएको छ। यसैगरी घर जग्गा व्यवसायी तथा बिचौलिया सुजन कुमार तामाङ, खेमपुन भन्ने खमबहादुर पुन, यामकुमारी गुरुङ र तुलसी बुढा मगरलाई मुद्दा प्रतिवादी बनाइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेताहरूको सम्पत्ति छानबिन सुरु भएपछि राजेन्द्र लिङ्गदेलले आफू अत्यन्तै खुसी भएको बताएका छन्। देशमा भ्रष्टाचार गर्नु भनेको आफ्नो आमाको रगत पिएको बराबर भएको उनले बताउँदै आएका थिए। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले केही राजनीतिक नेताहरूको सम्पत्तिमाथि छानबिन सुरु भएकोमा खुसी व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यो कदमको स्वागत गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेताहरूको सम्पत्ति छानबिनको माग राप्रपाले लामो समयदेखि उठाउँदै आएको स्मरण गराएका छन्। नेताहरूको सम्पत्ति छानबिनको माग हामीले लामो समयदेखि गर्दै आएको विषय हो। अहिले केही नेताहरूको सम्पत्ति छानबिन प्रारम्भ भएको समाचारले खुसी लागेको छ, उनले लेखेका छन्। यद्यपि उनले छानबिनको दायरालाई साँघुरो बनाउन नहुनेमा जोड दिएका छन्। लिङ्गदेलले छानबिन नेताहरूमा मात्र सीमित नभएर उनीहरूका परिवार, नातेदार र निकट सम्बन्ध भएका अन्य व्यक्तिहरूसम्म पनि विस्तार गरिनुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 45.36 अङ्कले घट्दै 2559.59 बिन्दुमा पुगेको छ। आज सेन्सिटिभ इन्डेक्स 8.15 अङ्क, फलोवर इन्डेक्स 3.41 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.04 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन मङ्गलबार 58.55 अङ्कले घटेर बजार 2604.96 बिन्दुमा बन्द भएको थियो। यस दिन नेप्से घटे तापनि कारोबार रकम भने बढेर 5 अर्ब 76 करोड रुपियाँ नागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई गिरफ्तार गरियो भने कास्कीले सबैभन्दा ठूलो जुलुस निकाल्ने खगराज अधिकारीले सरकारलाई चेतावनी दिएका छन्। नेकपा एमालेका नेता खगराज अधिकारीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरेको खण्डमा कास्की नेकपा एमाले सबैभन्दा ठूलो जुलुस निकाल्ने चेतावनी दिएका छन्। अधिकारी गण्डकी प्रदेश एमाले संसदीय दलका नेता समेत हुन्। बुधबार असोज 22मा एक कार्यक्रममा बोल्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरेर प्रतिकार गर्ने बताएका छन्। यसैबीच केपी ओलीलाई छोयो भने, गिरफ्तार गर्यो भने कास्कीले सबैभन्दा ठूलो जुलुस निकाल्नेछ र कास्कीले नेकपा एमाले जिन्दाबादको नारा लगाउनेछ, यहाँबाट सुरु गर्नेछौँ उनले भनेका छन्। उनले एमाले कार्यकर्तालाई केपी शर्मा ओलीको विकल्प नखोज्न पनि आग्रह गरेका छन्। एमालेमा केपी शर्मा ओलीको विकल्प नरहेको खगराज अधिकारीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम सरकारको गति काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भएको भन्दै आलोचना हुन लागेको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक परिस्थितिका बीच गठित अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पाएको छ। सोही अनुसार निर्वाचन आयोगले आगामी फागुन 21 गते मतदान हुने गरी कार्यतालिका तयार पारिसकेको छ। आन्दोलनकारीको माग बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको जिम्मेवारीसहित सुशीला कार्कीको नेतृत्वमा मन्त्रिपरिषद गठन गरेका हुन्। प्रतिनिधि सभा विघटन र सरकार गठनको लागि संविधानमा व्यवस्था भएका धारामा प्रत्यक्ष नटेके तापनि आवश्यकताको सिद्धान्त र संविधानको संरक्षक भएको नाताले राष्ट्रपतिले यी कामका लागि संविधानको सारमा टेकेका छन्। यस अर्थ संविधानका केही धारालाई केही काम नगरे तापनि मुलुक संविधानविहीन हुन पुगेको छैन। यति मात्रै होइन, आगामी फागुन 21 गते हुने निर्वाचनले मुलुकलाई फेरि पूर्ण रूपमा संवैधानिक मार्गमा ल्याउने आशा पनि कायमै छ। निर्धारित समयमा निर्वाचन हुन सकेन भने कस्तो परिस्थिति निर्माण होला र मुलुकले कुन दिशा लिन्छ भनेर अहिले कल्पना समेत गर्न सकिँदैन। लक्ष्य एकातिर, काम अर्कोतिर। आन्दोलनपछिको परिस्थिति सङ्क्रमणकालीन हुन्छ। जबसम्म जननिर्वाचित निकायले शासन सत्ता हातमा लिँदैन तबसम्म सङ्क्रमणकाल मानिन्छ र रहिरहन्छ। सङ्क्रमणकालमा विभिन्न स्वार्थ समूह सक्रिय हुनु स्वाभाविक हो। यस्तो बेला सुरक्षा निकायको मनोबल खस्किएको हुन्छ भने कानुन कार्यान्वयनको अवस्था पनि कमजोर हुन्छ। त्यसैले विभिन्न स्वार्थ समूह सङ्क्रमणकाल लम्ब्याएर आफ्नो भूमिका बढाउन खोज्छन्। यी सबै अवस्थाप्रति मुख्य रूपमा सरकार नै जिम्मेवार हुनुपर्दछ। त्यसैले दर्शक महानुभावहरू, अहिलेको सरकारले धेरै ठुलो ध्यान दिन जरुरी रहेको छ। देशको नेता नेकपा माओवादी केन्द्रका नेता अग्नि प्रसाद सापकोटाले पनि सरकारी गाडी फिर्ता गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
महेश बस्नेतले चुनौती दिँदै हिम्मत भई केपी शर्मा ओलीलाई पक्रेर देखाऊ भनेका छन्। यता म सांसद पुनर्स्थापना हुनुपर्दछ भन्ने पक्षमा छैन भन्दै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले बताएका छन्। एमाले संसद पुनर्स्थापनको पक्षमा छ, काङ्ग्रेससँग सल्लाह गर्ने पनि बताएको छ। यतापट्टि दर्शक महानुभावहरू, असोज 30 गते दलहरूसँग निर्वाचन आयोगले छलफल गर्ने बताइएको छ। यता इमेलबाट पत्र पठाउँदै एमाले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। कोशी सरकारले बाढी र पहिरो पीडितको घर बनाइदिने भएको छ भने प्रहरीलाई कुटपिट गरेको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। दर्शक महानुभावहरू, नेता पक्राउ अभियान यति बेला निकै तीव्र रूपमा चलेको छ। जेनजी र नेकपा एमालेका नेताहरूबीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप र प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुने सङ्केत देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग लिएर जेनजीको समूह उग्र बनेपछि त्यसको प्रतिवादमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियु फ्रन्ट लाइनमा उत्रिएको छ। अनेरास्ववियुले जेनजी आन्दोलनका भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सडक प्रदर्शनमा अग्रभागमा देखिने हामी नेपालीका सुदन गुरुङ विरुद्ध प्रहरीमा जारी लिएर गएको छ। सुदन गुरुङ नेतृत्वको समूहले केपी शर्मा ओली र रमेश लेखक विरुद्धको जारी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त दबावपछि काठमाडौँ प्रहरी परिसरले जारी लिएर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। यता अनेरास्ववियुले दिएको निवेदनको भने फोटोकपी मात्र लिएर यस बारेमा 24 घण्टाभित्र जवाब दिने भनेको छ। मंगलबार यी दुई घटनाले जेनजी र नेकपा एमाले बीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुने सङ्केत देखिएको छ। अनेरास्ववियुका नेताले मंगलबार प्रहरी परिसर पुग्दा आफ्ना कार्यकर्ता सहित गएका थिए। अब यस्ता जाहेरी उजुरी हरेक जिल्लामा लैजाने उनीहरूको भनाइले एक अर्का विरुद्धको अभियान सडकमा प्रकट हुने जोखिम बढेको छ। विशेष गरी सोमबार दिउँसोबाट एक अर्का सामाजिक सञ्जालमा जेनजी प्रतिनिधिहरूले एकाएक एरेस्ट ओली, एरेस्ट रमेश लेखक अभियान चलाएका हुन्। यो ह्यासट्याग अभियान यति छिटो फैलियो कि अधिकांशले त्यसमा सहभागी जनाई आफ्ना सञ्जालबाट पोस्ट गरे। जेनजीहरूले यसरी तत्कालीन सत्ता प्रमुखलाई एरेस्ट गर्न अभियान चलाएपछि नेकपा एमाले कार्यकर्ता त्यसको काउन्टरमा उत्रिए। केहीले सामाजिक सञ्जालबाटै बालेन्द्र सुदन गुरुङलाई पनि पक्राउ गर्ने अभियान चलाए। जेनजीको एउटा समूहका संयोजक सुदन गुरुङ भदौ 23 गते जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी गर्न आफै प्रहरी कार्यालय धाएको धाई गरे। त्यस्तै शैली मंगलबार नेकपा एमाले कार्यकर्ताले पनि पन्साएका हुन्। मंगलबार मात्र नेकपा एमालेका तर्फबाट अनेरास्ववियुका पूर्व अध्यक्ष समीक बडाल सहितका कार्यकर्ता प्रहरी परिसर काठमाडौँ गएका थिए। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने भए किन नगर्ने भन्ने जवाब दिन्छौ भन्नुभएको छ। परिसर पुगेका अनेरास्ववियुका पूर्व अध्यक्ष समीक बडालले भने 24 घण्टाभित्र जाहेरी दर्ता भएन भने थप अगाडि बढ्दछौँ। उनका अनुसार तीनवटा विषयलाई लिएर जाहेरी दिन खोजिएको छ। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरेको विषयलाई लिएर बालेन र सुदन विरुद्ध जाहेरी दिएको बताएका छन्। भदौ 23 गतेको राज्य दमन गर्नेलाई पक्राउ गर्ने जेनजीहरूले माग गरेका छन्। अनेरास्ववियुले 24 गते आन्दोलनको नाममा भएको अराजकतामा संलग्नहरूलाई कारवाही गर्न भनेको छ। एकातिर सरकारले बनाएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले काम गरिरहेको छ। यही बेलामा दुवै समूह नामै तोकेर एक अर्का विरुद्ध उजुरी दिन लागेका छन्। 24 भदौमा सिंहदरबार लगायतका संरचना जल्नुमा दोषी किटान गरेर आफूले उजुरी दर्ता गरेको बडालको दावी रहेको छ। सँगसँगै राष्ट्रिय सुरक्षामा खतरा देखिएकाले पनि अब आफूहरू चनाखो भएर लाग्ने उनले बताएका छन्। यदि त्यहाँबाट अनेरास्ववियुले दर्ता गरेको उजुरी न्यायिक निरूपण नभए अन्य विकल्प खोज्ने र आफूहरू जसरी पनि यस विरुद्ध अगाडि बढ्ने चेतावनी एमालेका नेता कार्यकर्ताले दिएका छन्। कुनै व्यक्तिको दासत्व अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खी खिलाफमा अनेरास्ववियु अगाडि आउँदछ। भदौ 23 र 24 गतेको घटनामा नेकपा एमालेका नेतालाई तान्न खोजे आफूहरूले नछोड्ने संकेत बडालले चेतावनी दिएका छन्। यसरी सडकमा आउनु अघि नै नेकपा नेकपा एमालेका नेता कार्यकर्ताले जेनजी आन्दोलनकारी विरुद्ध दोहोरो भनाभन गरिरहेको देखिन्थ्यो। ओली निकट मानिने बडालले मंगलबार नामै किटेर सञ्जालमा लेखेका थिए, बिचौलियाको सेटिङमा अदालत र अख्तियार जलाउन लगाउने अदृश्य रिमोटहरू धन्दाको सेटिङमा बालेनजी र सुदन गुरुङ छन् भन्न गाह्रो छैन। गौरीबहादुर कार्की, विज्ञान राज शर्माको आयोगको निशाना यिनै धवलाको निष्कर्ष हो भने सन्तोष सेनाको बलिदान फिल्मको अभय बन्नुपर्ने परिस्थिति बन्न सक्छ। असली जेनजीले आफ्नो विवेक प्रयोग गर्नुहोस्, ती नेकपा एमालेका ती नेताले बताएका छन्। यता जेनजी पनि तत्कालीन सत्ता प्रमुख र त्यस सम्बन्धित पात्रहरूसँग रुष्ट रहेका छन्। पुराना दल पनि यिनीहरूको तारोमा छन्, जुन गत जेनजी आन्दोलनबाटै स्पष्ट देखिएको थियो। जेनजी अगुवाले सरकारलाई दबाब दिँदै तत्कालीन प्रधानमन्त्री ओली र रमेश लेखकलाई पक्राउ गर्न सुरुमा ह्यासट्याग अभियान चलाएका थिए। त्यसपछि सोमबार गुरुङ सहितको टोली प्रहरी परिसर भद्रकाली पुगेको थियो। शहीद परिवार सहित पुगेका उनीहरूले ओली र लेखक विरुद्ध उजुरी हाल्न खोजेका थिए, तर सोमबार दिनभर उनीहरूको उजुरी दर्ता भएन। यसरी सोमबार दिनभर परिसरमा बसेका उनीहरूले मंगलबार पनि सोही कुरा दोहोऱ्याए। भदौ 23 गते भएको घटना मानवता विरुद्धको अपराध भएको भन्दै जेनजी आन्दोलनका मृतकका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जारी दर्ताको प्रयास गरेका हुन्।